देखाइदिनु त एउटा 2500 को माछा चाहिँ ल।
2500को माछा।
असला जति उज्यालो कलर त्यति राम्रो। ल तपाईँहरूले देख्नुहुन्छ यहाँनिर यो शङ्खसबाली चक, शङ्खसबाली कि भोजपुरे यो? यो असला हो कि
असला, यो असला खाले, यो कत्ले खाले हो।
कत्ले देख्नुभयो तपाईँले यहाँनिर कत्ले माछा यो। यो चाहिँ असला, असला र कत्ले चाहिँ यसरी चिन्नुहुन्छ।
अब माछाको जात
तिते माछा 500 रुपियाँको माछा यो। यसको टेस्ट चाहिँ, यो माछाको टेस्ट चाहिँ साथीहरू हतपत मान्छेहरूलाई चाहिँ मन नपर्न सक्छ, तर प्रेसरकै दबाई हुन्छ भनेपछि एकदमै तितो हुन्छ। हाई प्रेसरको लागि चाहिँ एकदमै। घरकै भाले, घरकै भाले, लोकल भाले एकदमै। उता पनि देख्नुहुन्छ यो दिदीको चाहिँ कति पर्यो रहेछ ल। सक्खर किन्नेले तपाईँहरू साथीहरूले यहाँनिर योभन्दा यो राम्रो भन्ने हुनुहुन्छ। जति
रुपियाँ कट्टा 100 रुपियाँ।
आफै फलाउनु भयो, कता फलाउनु भयो?
आफैले फलाएको नि। बारीमा।
3.5 लाखको आन्टीले यहाँनिर महिनाको मासु बेच्नुहुन्छ भन्दै हुनुहुन्छ ल। एकदमै अर्ग्यानिक सामानहरू राख्नु भएको रहेछ यहाँनिर। सिस्टो र निङ्ग्रो ल, यो चाहिँ जङ्गलमा मात्रै पाइन्छ है साथीहरू। यो चाहिँ जङ्गली सामानहरू तपाईँले यहाँनिर देख्नुहुन्छ। प्रेसरको दबाई असुरोको फुल। यो यतातिर फर्स्ट टाइम होला यो।
फर्स्ट टाइमै हो यो।
भक्का सयको 5 दाना सुन्तला पाउन सक्नुहुन्छ यहाँनिर।
हेलो साथीहरू, सेवारो नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ हाट बजार घुम्ने क्रममा चाहिँ आज भने साथीहरू आएको छु हाम्रो वीश्वकै होचो उपत्यकामा रहेको तुमलिङटार हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शुक्रबार लाग्छ भने र अहिले चाहिँ म रहेको छु ठ्याक्कै तपाईँहरूले यो तुमलिङटारमै अवस्थित मनोकामना मन्दिरमा रहेको छु भने तपाईँहरूले मेरो ब्याक साइडमा देख्नुहुन्छ यहाँनिर मनोकामना मन्दिर भने। र यो मन्दिरको मनोकामनाको बारेमा तपाईँहरूले गीत पनि सुन्नुभएकै होला साथीहरू। आदरणीय स्वर्गीय खेमराज गुरुङज्यूले चाहिँ यहाँको वारी जमुना पारी जमुना भन्ने गीत पनि गाएको थियो भने म चाहिँ भने अहिले ठ्याक्कै यो मनोकामना मन्दिरमा छु भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि जमुनाको रुखहरू पनि टन्नै छ, त्यही भएर जमुनाको गीत पनि थियो भने यहाँ तपाईँहरूले देख्नुहुन्छ खेमराज गुरुङको फोटो पनि राखेको छ ठुलो बोर्डमा भने। र अब चाहिँ भने पुरै तुमलिङटार हाट बजार एक्सप्लोर गर्नेछु र वीश्वकै होचो उपत्यकामा हाम्रै नेपालमा रहेको उपत्यका चाहिँ अरुण उपत्यका रहेको छ भने यो उपत्यका चाहिँ लगभग समुद्री सतहदेखि 500 मिटरको उचाइमा चाहिँ पर्न जान्छ भने यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू हाम्रो धनकुटा हिले हुँदै हिलेबाट लगभग 60-70 किलोमिटरको दूरी पार गरेर तपाईँहरू तुमलिङटार हाट बजार आइपुग्न सक्नुहुन्छ भने। र यो चाहिँ शङ्खसभाको एकमात्र विमानस्थल रहेको पनि तपाईँहरू तुमलिङटारमै पर्छ भने काठमाडौँ विराटनगरबाट तपाईँहरू यहाँनिर डाइरेक्ट तुमलिङटार एयरपोर्टमा प्लेनमा आउँदै हुनुहुन्छ भने आइपुग्न सक्नुहुन्छ भने साथीहरू। अब चाहिँ भने पुरै तुमलिङटार हाट बजार शुक्रबारे हाट बजार एक्सप्लोर गरौँ साथीहरू। ताजा ताजा भेजिटेबल्स मार्केट र यहाँको अर्ग्यानिक फिसहरू शङ्खुवा खोलादेखि लिएर सभा खोला अरुण खोलाको फिसहरू फिस मार्केटहरू पुरै एक्सप्लोर गर्नेछु भने यहाँको केही फिसहरू खाएर टेस्ट गरेर पनि तपाईँहरूलाई देखाउनेछु भने एकदमै अर्ग्यानिक माछाहरू पाइन्छ साथीहरू। यहाँ चाहिँ असला बुदुनादेखि लिएर तपाईँहरूले तिते माछाहरू पनि पाउन सक्नुहुन्छ भने एकदमै गुणले भरिपूर्ण भएको माछाहरू पनि पाउन सक्नुहुन्छ भने पुरै हाट बजार एक्सप्लोर गरेर यहाँको भेजिटेबल्स मार्केट, यहाँको फिस मार्केट, यहाँको मिट मार्केटहरू पुरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु भने साथीहरू। भिडियोलाई हेर्दै गर्नुलाई, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।
अब चाहिँ भने पुरै तपाईँहरूलाई म यहाँको तुमलिङटार हाट बजार देखाउनेछु भने यो चाहिँ वीश्वकै होचो उपत्यका भ्याली पनि रहेको छ साथीहरू। देख्नुहुन्छ हुस्से यस्तो लागिरहेछ ल यहाँनिर। यतिखेर पनि बिहानको टाइममा चाहिँ प्रायः चाहिँ हिउँदो महिनामा एकदमै हुस्से लागेको हुन्छ भने यतापट्टि देख्नुहुन्छ तपाईँहरूले यहाँनिर पुरै यो कस्मेटिक सामानहरू, कपडाहरू देख्नु। अब पुरै यहाँको भेजिटेबल्स मार्केट एक्सप्लोर गर्नेछु, यहाँको मिट मार्केटहरू। यहाँ चाहिँ फिस चाहिँ एकदमै अर्ग्यानिक फिस पाइन्छ साथीहरू तपाईँहरूले यहाँनिर। सवा खोला अरुण खोलाको यहाँ चाहिँ एकदमै अरुण खोला र सवा खोलाको एकदमै सङ्गम स्थल रहेको छ तुमलिङटार चाहिँ। अनि यतापट्टि देख्नुहुन्छ पुरै तपाईँहरूले हरियो सब्जीहरू, यसरी ताजा ताजा सब्जीहरू यहाँ देख्नुहुन्छ। डालोभरि गुन्द्रुक यसरी। कसरी आन्टी यो गुन्द्रुक?
50 रुपियाँ।
50 रुपियाँ मानो, यो मानोको 50। यिनीहरू चाहिँ कसरी मुठा?
यिनीहरू 20 रुपियाँ कट्टा, 100 रुपियाँ।
आफै फलाउनु भयो?
आफैले फलाएको नि।
कता फलाउनु भयो?
बारीमा।
कुन ठाउँ?
यहीँ ढुङ्गेधारा।
ढुङ्गे धाराको है, यता माथि ढुङ्गे धाराको सब्जीहरू देख्नुहुन्छ यहाँनिर। यो फर्सी, यो चाहिँ कसरी छ?
100 रुपियाँ केजी।
100 रुपियाँ केजी। आहा, अन्डा पनि ल्याउनु भएको छ, लोकल अन्डा। यो भागको चाहिँ कसरी?
20 रुपियाँ, 20 रुपियाँ।
सबै आफै फलाउनु भएको यो? आम्मा, कति मेहनती आन्टीलाई। अन्डा कसरी हो?
अन्डा 25 रुपियाँ।
25 रुपियाँ गोटा लोकल अन्डा।
लोकल।
यतापट्टि देख्नुहुन्छ यहाँनिर यसरी डालोभरि गुन्द्रुक। ल पहाडी बजारमा चाहिँ यस्तो सामानहरू तपाईँहरूले सस्तै मात्रामा पाउनुहुन्छ। यतापट्टि देख्नुहुन्छ यसरी यहाँनिर भक्का पनि पाइँदो रहेछ साथीहरू। ल चारतिर बजारमा भक्का खानाको भिडभाड छ यसरी। कसरी आन्टी भक्का? 25 रुपियाँ गोटा।
तराईको सामान खाँदाखेरि आएको के गर्छ?
तराईमा त 10 रुपियाँ गोटै मिल्छ त।
हामीले 20मा खाएको दमकमा।
दमकमा 10 रुपियाँ गोटा छ।
20मा खाएको बाबा, 20मा।
आम्मा,
तलबाट सिकेर आउनुभयो क्या पोल्न?
हो, त म सिकेर आएको मैले।
आहा, ल ग्यासमा पोल्नु हुँदो रहेछ। 25 रुपियाँ गोटा। ल भक्का खान देख्नुहुन्छ, जाडोमा एकदम ठिक हुन्छ भक्का।
अनुभव पनि गर्नु पर्यो सर, अनुभव पनि गर्नु पर्यो यसको नि।
हजुर यो यतातिर फर्स्ट टाइम होला यो, छैन अरू ठाउँ, यहीँनिर तुमलिङटारमा मात्रै खान पाइयो है भक्का।
फर्स्ट टाइमै हो यो, अरू ठाउँ छैन।
पर्दैन।
कति भयो यो पोल्न बनाउन थाल्नु?
आज बाबु सुरु आज यहाँ चाहिँ भक्का।
आजैबाट स्टार्ट भक्का। अरू ठाउँ चाहिँ अरू बेला चाहिँ ए कता उहाँ चाहिँ?
म चाहिँ कार्तिकबाट हो, खाँदा
ए खादबारीमा चाहिँ कार्तिकबाटै।
सँगै हो
तपाईँ पहिलो मान्छे हुनुहुन्छ भक्का बनाउने?
भन्नु पर्यो अब।
ल भक्का बनाउने पहिलो आन्टी हुनुहुँदो रहेछ यहाँनिर पहाडको बजारमा भक्का।
आज सुरुवात हो।
अब यतापट्टि तपाईँहरूले देख्नुहुन्छ पुरै भेजिटेबल्स मार्केट यो। ताजा ताजा यहाँको लोकल सब्जीहरू, अर्ग्यानिक सब्जीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ भने के के पाइन्छ तपाईँहरूलाई पुरै देखाउने छु यहाँनिर। यसरी लागेको छ देख्नुहुन्छ बिहानको टाइममा पहाडको बजारहरू एकदमै बिहानको टाइममा लागेको देख्न सक्नुहुन्छ भने यहाँ देख्नुहुन्छ बदाम देख्नुहुन्छ यसरी भरि भराउ। कसरी दाइ बदाम?
बदाम 50 रुपियाँ कुरुवा,
50 रुपियाँ कुरुवा। यो कुरुवाको 50 रुपियाँ परेर।
किलोको लाँदाखेरि 240।
कुन ठाउँको बदाम यो?
यो बदाम त हैदराबाद
हैदराबाद भनेको इन्डियाबाट आउँछ यहाँ?
इन्डिया।
भोजपुरे बदाम आउँदैन यहाँ?
भोजपुरे बदाम यहाँ पाइँदैन, यहाँ केही पनि सङ्खुवासभामा भोजपुरे बदाम पाइँदैन।
किन?
अब के न र उहीँ पनि अब यिनै पुग्दैन भन्छन्।
ए सकिएर। यो टमाटर चाहिँ कहाँबाट ल्याउनु भयो यति धेरै?
टमाटर चाहिँ यो चाइनाको
चान्नुमा। यो चाहिँ हाम्रो लोकल भोजपुरे बदाम चाहिँ पाइँदैन यहाँ, इन्डियन बदाम आयो यहाँनिर।
लोकल भोजपुरे बदाम छैन।
यो कसरी छ टमाटर?
टमाटर 70 रुपियाँ किलो आजको भाउ।
70 रुपियाँ किलो आजको भाउ। हिजोको भाउ के थियो?
हिजोको भाउ 80 थियो।
80 थियो है। हिजोको भाउ चाहिँ 80 थियो टमाटर, आज 70, अलिकति घटेको छ लोकल उत्पादन भएर। तपाईँहरूले देख्नुहुन्छ यतापट्टि पनि भेजिटेबल्सहरू एकदमै धेरै निक्लेको छ। यतापट्टि देख्नुहुन्छ यहाँनिर दिदीले क्याप्सिकम राख्नु भएको रहेछ। यो क्याप्सिकम कसरी छ दिदी? पावा 200 रुपियाँ केजी है क्याप्सिकम तपाईँहरूले देख्नुहुन्छ। यहाँनिर देख्नुहुन्छ यो सक्खर यसरी देख्नुहुन्छ यहाँनिर यो यस्तो डल्ला डल्ला। यो कसरी हो बहिनी? 250। कति केजी हो? केजीमा दुईटा आधी केजीकै हो। 50 रुपियाँ। 250। 250 डल्ला सक्खर। तपाईँहरूले सङ्खुवासभाको एकदमै कोसेलीको आइटम भनेको सक्खर हो होइन? ल सक्खर देख्नुहुन्छ। यो आफै बनाउनु भएको? आफै बनाउनुहुन्छ? कुन ठाउँमा बनाउनु भएको? भोजपुरे हो यो? ए भोजपुरे सक्खर रहेछ। यो कोपी चाहिँ कताको हो नि? भोजपुरकै हो। आमामा कति राम्रो फलेको। कसरी हो? 80 रुपियाँ केजी रहेको छ कोपी चाहिँ। ब्रोकाउली चाहिँ 150 रुपियाँ केजी। यसको राम्रो छ दाम। आमा यो आफै उत्पादन गर्नुभएको सबै? आफ्नै उत्पादन हो यो, भोजपुरे उत्पादन। सङ्खुवासभामा व्यापार। ल सङ्खुवासभामा व्यापार भन्दै हुनुहुन्छ यहाँनिर। प्रायः जसो लोकल सब्जीहरू पाउनुहुन्छ। यतापट्टि देख्नुहुन्छ यो आलु, आलुको बिउ हो यो कसरी केजी? 100को 5 केजी। एकदमै उम्रिसकेको रहेछ है। रोप्न साथ यो फलिहाल्ने रहेछ यो। यतापट्टि देख्नुहुन्छ पुरै भेजिटेबल्स यहाँनिर। ल चामलहरू पनि देख्नुहुन्छ यतापट्टि तपाईँहरूले यहाँनिर। यतापट्टि के के पाइन्छ त तपाईँहरूलाई देखाउनु चाहिँ। यो चाहिँ के हो फेरि? यो बयरको धुलो रहेछ। ल कसरी यो? मानाको 50, कुरुवाको 50। देख्नुहुन्छ बयरको धुलो तपाईँहरूले यहाँनिर कुरुवाको 50मा। र यतापट्टि देख्नुहुन्छ तपाईँहरूले यसरी लागेको छ। यतापट्टि देख्नुहुन्छ तपाईँलाई यहाँनिर भालेको बजार। तपाईँलाई म यहाँ भाले देखाउँछु। सङ्खुवासभाली भाले तुमलिङटारमा ल देख्नुहुन्छ यसरी। यो के भन्छ यो हाल्नेलाई दिदी?
हजुर पलुङ्गा मलाई पनि देखाइदिएको
कोलुङ्गा। भालेको कोलुङ्गामा भाले यहाँ कतिवटा अटेको छ यहाँ?
10-12वटा होला।
10-12वटा। कसरी छ यो भालेहरू?
कति कति छ हौ?
यो कसरी यो आहा, कति धेरै लोकल भाले। उतापट्टि बाँच्दै पनि छ उतातिर रुखको फेदतिर।
कुखुरा बेच्न ल्याएको यहाँ भालेको भाले एउटा ल्याएको 1800मा बेचेको, बेचिसक्यो।
कतिवटा ल्याउनु भएको छ? बेचिसक्नुभयो? यो चाहिँ दिदीको?
हजुर,
ए कता किन्नुभयो?
यो त मैले सबै किनेको भाइ, यहीँ यामपाङतिरबाट ल्याएको।
यामपाङ भनेको?
यामपाङबाट ल्याएको किनेको
उताबाट ल्याउँछ अनि बेच्ने हो।
ए भोजपुर।
हजुर, मैले चाहिँ आफ्नै घरबाट ल्याएर बेचेको।
ए यता चाहिँ देख्नुहुन्छ यसरी भाले नै भाले देख्नुहुन्छ। यतापट्टि देख्नुहुन्छ आन्टीहरूले भाले बोकेर बस्नु भएको छ यहाँनिर। लोकल भाले एकदमै धेरै पाइन्छ यहाँनिर। यो आन्टीको कति हो भालेको दाम? 2000। देखाइदिनु त कत्रो रहेछ। 2000को भाले। घरकै भाले? घरकै भाले, लोकल भाले एकदमै। 2000मा यो भाले आयो। किलोको हिसाबमा हुँदैन अङ्कल यहाँ एकदम यो गोरु मलाई। यो चाहिँ कतिको हो यो? 1800को। यो आन्टीको चाहिँ 2000को। आहा ल उता पनि देख्नुहुन्छ यो दिदीको चाहिँ कति पर्यो? 2200।
मासु पनि बेच्नै ल्याउनु भएको? ए कुन ठाउँको भाले यो?
बेच्न ल्याएको।
कुन ठाउँको भाले?
नुवाकोट हो, उता सभापारी।
लुवाकोट भनेको सभापारी, शङ्ख सबै पऱ्यो नि होइन? शङ्ख सबै लुवाकोट पारी। ल धन्यवाद अङ्कलहरूलाई। यहाँ चाहिँ पुरै भालेहरू देख्नुहुन्छ। यतापट्टि दिदीले पनि ल्याउँदै हुनुहुन्छ। यो चाहिँ कतिको दिदी यो भाले? 1600। किन्नु भएको तपाईँले? 1600। कति केजीले जोख्नु भयो?
1.5 केजी।
1.5 केजी रहेछ है। 1.5 केजी भनेपछि 1600 पऱ्यो। 1.5 केजीको भनेपछि 1000 भन्दा माथि पर्ने रहेछ केजीको। महँगो छ भाले चाहिँ तपाईँलाई, लोकल भाले चाहिँ यहाँनिर। अब यतापट्टि नै एक्सप्लोर गरौँ साथीहरू, के के पाइन्छ तपाईँहरूले देख्नुहुन्छ। यतापट्टि सक्खरहरू पुरै यसरी यहाँनिर देख्नुहुन्छ। यो सक्खर आमा कसरी हाल्ने सक्खर?
250 भाइ, डल्लोको 125।
डल्लोको 125। कति केजी हुन्छ यो?
दुईटा डल्ला लेखेको,
दुईवटा डल्लाले एउटा केजी आधी, एउटा आधी केजीको।
आधी केजीको डल्ला।
आधी केजीको डल्ला यो ठ्याक्कै पुग्छ आधी केजी? अन्दाजी बनाउनुहुन्छ कि ठ्याक्कै जोगेर बनाउनुहुन्छ यो?
होइन, पुग्छ नि, अन्दाजी बटुका ठिक्का ठिक्काका छन् नि त।
ए आधी केजी जाने बटुकाहरू छन्। उखुकै होइन यो? उखुकै होइन? अरू के के मिसाउनुहुन्छ यसमा?
यही मिसाएको मात्रै, उखुको रस मात्रै, रस मात्रै।
उखु मात्रै, रस मात्रै। मिसाउन चाहिँ के के मिल्छ यहाँनिर?
यहाँ त मसला हालेर खाने मिठो बनाउने त्यति
के को मसला?
सबै मिल्छ क्या।
चिउरामा खाना त एकदम सही भयो।
जिराहरू सबै मिल्छ,
जिराहरू हालेर पनि बनाउन मिल्छ यसलाई? ए यहाँ चाहिँ केही हाल्नु भएको छैन।
धेरै मिठो हुन्छ क्या त्यो।
ए हालेको राम्रो कि नहालेको राम्रो?
हालेको राम्रो, बेच्न त पैसा त्यसमा फेरि अर्को भाउ अलि महँगो पर्छ।
मसला हालेको धेरै पैसा चाहियो है। कुन ठाउँको यो? लुवाकोट भनेको यता शङ्ख सबै पऱ्यो होइन हाम्रो? लुवाकोट। यतापट्टि देख्नुहुन्छ भागमा राख्नु भएको छ यो चाहिँ। यो चाहिँ कसरी कागती? 20 रुपियाँ भाग। यो चाहिँ घर तरुल। यता पनि देख्नुहुन्छ सक्खर चाहिँ यहाँनिर। यो सक्खर किन यो कलर बेग्लै भएछ यो? यो चाहिँ किन यस्तो कलर? हजुर यो चाहिँ धेरै पाकेको?
च्यानलको नाम पनि भन्नु होला, सब्सक्राइब
नाममेन टिभी। त्यहाँबाट यो कलर बेग्लै रहेछ, यो बेग्लै रहेछ। यो चाहिँ धेरै पाकेको, यो चाहिँ राम्रो। आन्टी यो राम्रो भन्दै हुनुहुन्छ यता दिदीले। ए
अलि राम्री माथि जस्तै हो क्या, अलि राम्रो नराम्रो हुन्छ नि।
जति उज्यालो त्यति राम्रो यो। ए यस्तो रहेछ। ल सक्खर किन्नेलाई तपाईँहरू साथीहरू यहाँनिर योभन्दा यो राम्रो भन्दै हुनुहुन्छ। जति सक्खरको आइटमहरू तपाईँहरूले बुझिहाल्नुभयो यहाँनिर। यता पनि देख्नुहुन्छ सक्खर चाहिँ एकदमै धेरै छ। यहाँ पनि दुई खालको कलरको सक्खर रहेछ, यसरी देख्नुहुन्छ यहाँनिर। यो कलर बेग्लै चाहिँ यो अलिकति कलर उज्यालो छ, यो राम्रो भयो होइन? जति उज्यालो कलर त्यति राम्रो। ल तपाईँहरू देख्नुहुन्छ यहाँनिर यो शङ्खसभाली शङ्खसभाली कि भोजपुरे यो? शङ्खसभा है, भोजपुरा पनि भनिन्छ होइन? भोजपुरे शङ्खसभाली हो तपाईँहरू चाहिँ। ए ल चैनपुर, चैनपुरे सक्खरलाई तपाईँहरूले देख्नुहुन्छ यहाँनिर। ल सक्खर त तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर भने यतापट्टि देख्नुहुन्छ यहाँनिर के के राख्नु भएको छ। यो चाहिँ के हो आन्टी? यो चङ्गा अमिलो।
खै मसँग भोलि फोटो खिच्न आऊ बेसरी नाच्नु।
ल भोलि शनिबार खातबारी बजार। कसरी माना यो? 30 रुपियाँ माना। यतापट्टि देख्नुहुन्छ तपाईँलाई यहाँ अमला राख्नु भएको छ, यो ताजा ताजा अमला। यो चाहिँ कसरी दिदी यो अमला? यो चाहिँ के हो फेरि यो? चुक्की मह? चुक तपाईँको चुक हो? ए अमिलो के को चुक? निबुवा। निबुवाको। कता बनाउनु भएको यो? कुन ठाउँको? कुन गाउँ? पिप्ले डाँडाको। यो शङ्खसभाली चुक मह चाहिँ होइन रहेछ यो चुक। कसरी बोतल? 800मा दिनुभयो? 800 रुपियाँ बोतल पर्छ तपाईँलाई यो चुकको। यतापट्टि देख्नुहुन्छ अमला पनि बेच्न राख्नु भएको छ यहाँनिर। ल आन्टीलाई धन्यवाद। यतापट्टि देख्नुहुन्छ निबुवा यहाँनिर। स्टार फुड पनि देखेँ मैले चाहिँ यहाँनिर। यो चाहिँ कसरी हो स्टार फुड चाहिँ? यसलाई के भनिन्छ?
50 रुपियाँ भाग, 10 रुपियाँ गोटा।
के हो यो? के हो हजुर?
क्यागा भन्छ, क्यागा क्यागा चारपाटे।
क्याडा च्यागा चार पाने स्टार फुड 10को 4वटा मात्रै हो। तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर स्टार फुड 10 रुपियाँको 4वटा मात्रै। यतापट्टि देख्नुहुन्छ यो निबुवा, निबुवाको चुक तपाईँहरूले देख्नुभयो अगाडि। निबुवा होइन यो? ए निबुवा अर्कै हुन्छ। यो चाहिँ कागती, ठुलो कागती। कसरी हो?
50को राखिदिएको।
50को भागा, 5वटा 50मा। ल यतापट्टि देख्नुहुन्छ तपाईँहरूलाई सुन्तला यहाँनिर भरिभराउ सुन्तला छ। अब सुन्तलाको सिजन चाहिँ सकिन सकिन लागेको छ भने यतापट्टि देख्नुहुन्छ पुरै सुन्तला। यो कसरी दिदी सुन्तला? हजुर सुन्तला रामै भन्नु भएन दिदीले, तर सुन्तला एकदमै धेरै।
के हो भाइ?
कसरी सुन्तला रहेछ दाइ?
सुन्तला कतिको लाने हो?
कसरी हो?
100को 14 दाना अरे।
100को 14 दाना, दानाको हिसाबमा।
हजुर।
ल सुन्तला किनिहालिन्छ नि दिदी, यता लानु पर्यो नि सुन्तला त। कसरी भन्नु त? किन्नेलाई कि नकिन्नेलाई नभन्ने ल। ल सुन्तला देख्नुहुन्छ यहाँनिर, सुन्तला देख्नुहुन्छ। यतापट्टि देख्नुहुन्छ डोको डोकोमा सामानहरू चाहिँ तपाईँले यहाँनिर। यो भोगटे देख्नुहुन्छ तपाईँले यहाँनिर यसरी। यो चाहिँ कसरी आन्टी भोगटे? 20को गोटा, 20 रुपियाँ गोटामा तपाईँले यो खालको भोगटे पाउन सक्नुहुन्छ यहाँनिर। अङ्कलले यहाँ डोकोमा पनि बोकेर ल्याउँदै हुनुहुँदो रहेछ यसरी। ल डोकोभरि साग बोकेर ल्याउँदै अझै ल्याउँदै हुनुहुन्छ। सामानहरू चाहिँ आउने बेला हुँदैछ भर्खरै यहाँनिर भेजिटेबल्सहरू चाहिँ। ल यहाँको भिडभाड चाहिँ तपाईँहरूले यसरी देख्नुहुन्छ। ल बजारको चाहिँ भ्यू चाहिँ तुमलिङटार हाट बजार हो त। यो चाहिँ कसरी दिनुभयो सिस्नो?
यो 20 हो।
एकदमै अर्गानिक चिज 20 रुपियाँ। यो त छुयो भने पोलिहाल्छ। निङ्ग्रो पनि पाइन्छ यतिखेर है।
यो पाइन्छ हजुर।
आहा, कुन निङ्ग्रो यो?
यो बेसीको ढिँडो हो, बेसी ढिँडो हो यो।
बेसी निङ्ग्रो। यो त यतिखेर नहुने चिज हो नि होइन?
नजिक हो नि हौ, तर
चिसो चिसो मात्रै हुन्छ। ए कति रुपियाँ मुठा यो?
20 मुठा भाइ।
20 रुपियाँ मुठा है, सकिहाल्छ होला एकैछिनमा।
ल कुन खाने?
20 रुपियाँ मुठा। म त फेरि पर्सि मात्रै फर्किन्छु त्यही भएर।
ए हजुर।
यो पनि 20 रुपियाँ मुठा। आहा, ल सिस्नो अर्गानिक, एकदमै अर्गानिक सामानहरू राख्नु भएको रहेछ यहाँनिर। सिस्नो र निङ्ग्रो। ल यो चाहिँ जङ्गलमा मात्रै पाइन्छ है साथीहरू, यो चाहिँ जङ्गली सामानहरू तपाईँले यहाँनिर देख्नुहुन्छ यसरी। भोगटे चाहिँ घरमै पाइन्छ यो। यतापट्टि देख्नुहुन्छ यसरी यहाँनिर पिँडालुहरू। यो चाहिँ कसरी छ आँटी सिम्पली?
यो 50 रुपियाँ केजी।
50 रुपियाँ केजी नै है। तराईतिर र यहाँ सेम रेट रहेछ। यो चाहिँ कच्चु, कच्चु चाहिँ 100 रुपियाँ। यो चाहिँ घर तरुल। यो चाहिँ कसरी? ए यतापट्टि देख्नुहुन्छ आँटीले यहाँ सुन्तला भाग लाउँदै हुनुहुँदो रहेछ। ल यहाँको भिडभाड देख्नुहुन्छ तपाईँलाई यसरी रातो आलु रहेछ यहाँ चाहिँ देख्नुहुन्छ। यो त एकदमै रातो रहेछ नि आलु त है।
रातो एकदम स्पेसल हो नि त, फरक माल आलु हो नि त।
कसरी केजी? कसरी? कुन आलु होला यो?
यो लोकल हो, लोकल।
लोकल आलु। कुन आलु नाम छैन यसको?
नाम आलु चाहिँ भन्छ, नाम आएन हौ, रातो आलु होला नि हौ।
रातो आलु नै। कति रुपियाँ केजी?
60।
60 रुपियाँ केजी है रातो आलु। अदुवाहरू, केराहरू, यो काँचो कोला पनि रहेछ। यो चाहिँ कसरी छ दिदी? कोला 100को 20, 20 कोसा 100को काँचै भएर है। यो पाकेर कहिले कति दिन लाग्छ पाक्न यसलाई?
गर्मीमा त छिटै पाक्छ।
जाडोमा चाहिँ टाइम लाग्छ है। यो चाहिँ कसरी छ अदुवा? 100 रुपियाँ। यो चाहिँ अक्कबारे चाहिँ 200 रुपियाँ माना, 200 रुपियाँ माना। एकदम मानाको हिसाबमा पाउन सक्नुहुन्छ तपाईँले यहाँनिर। यहाँ देख्नुहुन्छ यसरी माना लाएर यहाँनिर दिदीले माना लाउनु भएको छ भाग। यो मानाको 200 रुपियाँ त 200 नै हो, 200 रुपियाँ माना लगाइदिएर देख्नुहुन्छ यहाँनिर। भाग ए मानामा नभए भागमा पाउन सक्नुहुन्छ तपाईँले यहाँनिर यो खुर्सानीहरू चाहिँ। यतापट्टि देख्नुहुन्छ पुरै बेरको धुलो। यहाँ पनि देख्नुहुन्छ मानामा चाहिँ तपाईँले यसरी यहाँ टक्क लगाएर राख्नु भएको छ मानामा, माना मानामा। ल यतापट्टि तपाईँहरूले अगाडि देख्नुहुन्छ यहाँको मासु बजार, मिट मार्केट। यो चाहिँ पुरै यहाँनिर भेजिटेबल्सहरू, कागती, टमाटरहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति ठुलो साइजको सुन्तला रहेछ। यो चाहिँ कसरी रहेछ सुन्तला? यो
यो सुन्तला 100को 5 जना। ए
100को 5 जना मात्रै, 20 रुपियाँ दाना।
हजुर।
तर अलिक ठुलो साइजको रहेछ नि। यो चाहिँ किन कालो कालो भयो यो?
यो खोइ के हो यस्तो गोटेमा यस्तो भएको।
ए अब रोग लाग्नु थाल्यो सुन्तलालाई पनि। कुन ठाउँको सुन्तला दिदी हो? आरुबोटे भनेको भोजपुरे, भोजपुरे सुन्तला।
दिङलाको
ल सुन्तला दिनुहुन्छ तपाईँले 100को 5 दाना सुन्तला पाउन सक्नुहुन्छ यहाँनिर। यहाँदेखि राँगाको मासु तपाईँहरूले पुरै खुट्टादेखि लिएर यहाँनिर पिस पिस बनाएर राख्नु भएको रहेछ आन्टीले मासु चाहिँ।
पिस पिस दिनुपर्ने हजुरलाई मासु पिस पिस बनाएर
किन छाला पिस पिस बनाउनु भयो?
बेच्न सजिलो हुन्छ भनेर नि।
सजिलो हुन्छ है।
सजिलो हुन्छ।
यहाँदेखि राँगा यो खुट्टै हो।
खुट्टै हो, झ्याप्पै
कसरी छ दिदी आन्टी?
मिसाएर 500, हड्डीसँग 500।
हड्डीसँग?
यो प्योर मासुलाई हामी 600 700मा बेच्दैछौँ।
हजुर, 600 700 मासु मात्रै 600 700 महँगो रहेछ है।
हड्डी मिसाएर 600,
हड्डी मिसाएर 600, छाला मिसाएर,
छाला मिसाएर 500।
छाला पनि यस्तो राम्रो बनाएर राख्नु भएको देख्नुहुन्छ यहाँनिर। पुरै बेसार लगाएर, बेसार लाउनु भयो नि हो, पिस पिस बनाएर।
बेसार लगाएर
अह ल तपाईँले देख्नुहुन्छ यहाँनिर मासु नै मासु पुरै। कतिवटा काट्नुहुन्छ
हामी हप्तामा एउटा,
हप्तामा? एउटा। अरू बार काट्नुहुन्न?
मङ्गलबार एउटा, फेरि 15 दिन पछाडि।
मङ्गलबार पनि एउटा, 15 दिन पछाडि हप्तामा एउटा।
हजुर।
कति केजीको दियो होला यो
कति केजी यति यति जानिँदैन, हामी 70देखि 80 हजारसम्मको मासु बेच्छौँ हप्तामा।
हप्तामा?
आम्मामामा। महिनामा
महिनामा जाँदो हो भने त नि झन्डै
3.5 लाख। आन्टीले हिसाब गर्दै हेर्नु। 3.5 लाखको मासु बेच्नुहुन्छ। 3.5 लाखको आन्टीले यहाँनिर महिनाको मासु बेच्नुहुन्छ भन्दै हुनुहुन्छ। ल एकदम। तपाईँ एक्लै हुनुहुन्छ यहाँ?
हामी गर्ने, म एउटा गर्ने, अरू तिन भाइ फाल्तु चारजनाले गर्छौँ, एकजना सानो नानीले।
ए सानो भाइले पनि गर्छ। तपाईँ यहाँ एकदम सेल गर्ने तपाईँ
मासु टेबलमा राखेपछि म एक्लै हो बेच्नु, दिनभर लाग्दैन 2 बजीसम्म।
दिनभरि 2 बजीसम्म दिनभरि पनि लाग्दैन। ल 70,000को मासु 3-4 घन्टामा च्वाट च्वाट है। ल मासु सकिन्छ।
स्वाद नभन्नु न, सकिन्छ।
बिहान कति बजी स्टार्ट गर्नुहुन्छ?
राम्रो व्यवसाय हुन्छ रातिको 2 बजीदेखि।
बिहान रातिको 2 बजीदेखि गर्नुहुन्छ? धेरै गाह्रो छ है।
खसी होइन नि त, पहिला कुखुरा होइन, राँगा हो नि त, ठुलै जन्तु हुन्छ नि त।
ठुलै जन्तु हुन्छ है। यतापट्टि देख्नुहुन्छ यहाँनिर पुरै सुँगुरको मान्छेहरू चाहिँ हुनुहुन्न रहेछ। ल यता पनि देख्नुहुन्छ, यहाँ चाहिँ पुरै पोर्क पाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर भिडियो गर्न मिल्छ होइन है?
मिल्छ मिल्छ मिल्छ, एकदम
कति धेरै हो मासु त। कतिवटा काट्नुभयो?
मासु।
कतिवटा काट्नुभयो?
हेर्नुहोस्, एकदम रातो सेतो मिलेको सट्ट सल
कलर लाउनु हुन्न रहेछ है थालामा?
हजुर।
कलर
लाउँदैनौँ हामी।
कलर कालोमा लाग्दैन,
किन
हामी गाउँलेको।
कलर लगायो भने मासु कालो हुन्छ।
कालो हुन्छ? कसरी चाहिँ केजीको हो?
500 मात्रै
500 मात्रै है। जता पनि 500 छ अहिले त मासुको दाम।
मासु।
कतिवटा काट्नुभयो आज?
आज दुईटा,
अब बजारको दिन मात्रै काट्नुहुन्छ?
बजारको दिन दुईटा, अरू दिन पनि काटिन्छ। दोकान छ मासु पसल
डेली डेली काट्नुहुन्छ है? डेली एउटा। सुँगुर चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
सुँगुरै गाउँ गएर खोज्नुपर्छ, यही तुमलिङटार एरियामा ल्याइँदैन, यही
यहाँ तुमलिङटार मात्रै? भोजपुरबाट पनि ल्याउनुहुन्छ कि? यहीँको लोकल उत्पादनै पुग्छ है। ल सुँगुरको मासु तपाईँले यहाँ पोर्क 1 2 3 4वटा 5वटा काटिँदो रहेछ यहाँ। पिस पिस बनाएर राख्नुहुन्छ। यो पकाउने ठाउँ छैन यहाँ?
त्यहाँ पकाउने ठाउँ त्यही पर
कता? यहाँबाट लगेर पकाइदिन्छ,
पकाइदिन्छ चारतिर।
चार्जतिर पकाइदिन्छ है। यो लाइन पनि देख्नुहुन्छ तपाईँले यहाँनिर पुरै गुन्द्रुक बयरदेखि लिएर यहाँ चाहिँ के के राख्नु भएको रहेछ आन्टीले। यो आमामामामा लप्सी पनि रहेछ है। कसरी छ लप्सी चाहिँ? भागा कति? सबै 20 रुपियाँ भाग। अम्मला यो चाहिँ के हो फेरि? यो असिनोको फुल, असिलो, असुरो के को यो? के को लागि? प्रेसरको हाईको लागि। ए तितो छ त्यसो भए यो प्रेसरको दबाई असुरोको फुल। फोटो मात्रै खिच्ने आन्टी, नरिसाउनु ल। यो मस्याम कसरी छ त? 150 रुपियाँ किलो। अब किनिदिनु भन्नुहुन्छ, किनिदिन्छु नि त ल आन्टीको। मस्याम दिनु ल मलाई 1 किलो दिनुहुन्छ? मस्याम दिनुहुन्छ त 1 किलो? ल दिनु न त ल, ल 1 किलो दिनु त ल। आन्टीले यहाँ मस्याम दिँदै हुनुहुन्छ, 1 किलो दिनु ल मलाई। यो एकछिन पक्नु त। यो कुरुवा देख्नुहुन्छ तपाईँले यहाँ श्री 5 वीरेन्द्र वीर विक्रम राजाको पालाको कुरुवा पनि देख्नुहुन्छ तपाईँले यहाँनिर। हाम्रो आन्टीले एकदमै पुरानो कुरुवा। यो कुरुवा त पाइँदैन होला अब त, अब पाइँदैन नि राजाको पालाको कुरुवा। कति रुपियाँ दिनुपर्छ तपाईँलाई मैले? 150 दिनु पऱ्यो है। आन्टीले यहाँ सुन्तला भाग लगाएर राख्नु भएको छ यसरी। कुन ठाउँको सुन्तला आन्टी हो? साम्पाङ भनेको कता पर्यो? भोजपुर? भोजपुरे सुन्तला
भोजपुरकै स्यामिनकै मात्रै आउँछ।
आउने भनेको भोजपुरकै हो। ए दिङ्लाको। सिमसाग चाहिँ कताको हो? यो सबै भोजपुरे सामान हो यो।
सबै भोजपुरे।
ओहो, सिन्कीदेखि लिएर मस्यामदेखि लिएर सिमसाग कागतीहरू। ल यहाँ देख्नुहुन्छ अकबरे सानो सानो साइजको तपाईँलाई यहाँनिर पुरै यसरी। यो चाहिँ कसरी आन्टी हो मेलको? 50 रुपियाँ माना। सुकेको खोर्सानी।
भाइरस बनाऊ,
भाइरस बनाउनु आन्टी, भाइरस
भाइरस बनाऊ, जागिर खाऊ, यति पैसा खाऊ,
के बनाउनु अरे आन्टी?
भाइरस बनाऊ, जागिर खाऊ।
भाइरस बनाउनु, भाइरल भन्नुभएको आन्टीले भाइरस बनाउनु भन्दै हुनुहुन्छ। ल तपाईँ पनि देख्नुहुन्छ कागतीहरू भाग लगाएर राख्नु भएको छ आन्टी। सिस्नो, पातले सिस्नो यति हो? ए कसरी यो भागको? 50 रुपियाँ भाग। यो चाहिँ के हो? सेतो बोडी रहेछ नि, लेकाको बोडी। कसरी हो? 220 रुपियाँ केजी बोडी। मस्याम भन्दा धेरै महँगो रहेछ बोडी चाहिँ। मस्याम भन्दा मिठो। ए स्पेसल भनेको चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर हाम्रो आन्टीहरूले राख्नु भएको छ एकदमै अर्ग्यानिक माछाहरूलाई। कसरी कसरी छ ल भनिदिनु त मलाई।
अब यो 18 50 18मा आयो, यो 25 50 25मा आउँछ, यो 12 50, यो 1050, यता पनि 2500कै हो।
12 50, 1050, 2500को देखाइदिनु त एउटा 2500को माछा चाहिँ ल।
यो 2500को मासु असलै असल हो।
असला असलै असला है। कुन खोलाको यो?
यो सभा खोलाको,
सभा खोलाको। यो यहीँ खोलाको, सङ्खुवा खोलाको यो।
यो सङ्खुवाको माछा हो।
सङ्खुवा खोलाको माछा देख्नुहुन्छ तपाईँले यहाँनिर। यो 2500 पिराङको हो,
2500, तर यो चाहिँ मिलाइदिन्छु, यो चाहिँ अलिक आउँदैन।
त्यो चाहिँ आउँदैन है। यो चाहिँ कति भन्नुभयो?
यो पनि 2500 हो, यो पनि सभा।
2500को। यो चाहिँ कुन खोलाको? यो खोला अनुसार सस्तो महँगो हो कि
माछा चिनिन्छ नि त, हेर्नु न माछा रङै फरक छ नि त।
के?
सङ्खुवाको माछा हेर्नुहोस्, बाह्र माछा हेर्नु, यो सङ्खुवाको
ए यो सङ्खुवाको कुन हो? यो चाहिँ कताको? यो सङ्खुवाको चाहिँ सर्प जस्तो देखिँदो रहेछ है।
हेर्नु न कालो कालो, यो बाह्र बिसेको माछा सभा खोला तर
यो चाहिँ बाह्र बिसेको माछा, यो सभा खोलाको। अरुणको चाहिँ छैन?
अरू त छैन,
कुन मिठो यो दुइटामा?
झन्डै उस्तै उस्तै हो, उस्तै फरक छैन।
उस्तै उस्तै हो है, फरक छैन। यो चाहिँ कति भन्नुभयो? यो
यो 1850।
1850को यो लाइनको। 1850मा कतिवटा पिस पाउनुभयो? 2 4 6 8 10 12 14 16 18 20 22 पिस रहेछ। 22 पिस तपाईँहरूले 1800मा यो पाउनुभयो। यतापट्टि यो चाहिँ दुनाहरूको चाहिँ कति पऱ्यो? यो पोटापट्टिको चाहिँ
यो 300 खाले, यो 500 खाले, यो तिते माछा हो,
500। त्यो तिते माछा, यो चाहिँ कसरी तिते माछा चाहिँ?
तिते नि 500 रुपियाँ दुना हो।
यो त के को दबाई हुन्छ भन्ने सुनेको थिएँ नि, प्रेसरको दबाई।
प्रेसर
तिते माछा यो कतिको पऱ्यो?
500 रुपियाँ दुना।
500 रुपियाँ दुना। यो सिद्रा माछा चाहिँ यो पनि खोला, यताको खोलाको, यो मात्रै मधेसको, मात्रै मधेसको यो सिद्रा माछा।
यो सिद्रा 100 रुपियाँ। यो त मधेसको हो, यहाँको
यो चाहिँ पुरै यो असला हो कि
असला, यो असला खाले, यो कत्ले खाले हो, कत्ले खाले हो, असला हो।
कत्ले देख्नुभयो तपाईँले यहाँनिर कत्ले माछा। यो चाहिँ असला, असला र कत्ले चाहिँ यसरी चिन्नुहुन्छ।
अब एउटै खोलामा अब माछाको जात हुन्छ नि,
तिते माछा तपाईँले देख्नुहुन्छ यहाँनिर सङ्खुवा खोला, सभा खोलाको माछा चाहिँ बाह्र बिसेदेखि लिएर यहाँ सभा खोलासम्मको माछा पाउन सक्नुहुन्छ तपाईँले। सुकेको माछा तपाईँले यसरी दुनामा राखेर यहाँनिर यो तिते माछा, यो भयो असला माछादेखि लिएर यहाँनिर कत्ले माछा। तिन खालको मात्रै माछा हाम्रो खोलामा, अरू माछा निस्किँदैन।
काभ्रे पनि पाउँछ, काभ्रे यहाँ छैन।
काभ्रे चाहिँ छ कि छैन यहाँनिर? यो बढी चल्ने भनेको चाहिँ तिन खालको माछा।
असला बढी हो,
असला बढी हो यो असला, सानो खालको असला, ठुलो खालको असला त पातले बुदुना पनि आउँछ, काभ्रे बुदुना।
अलिक दिनमा आउँछ काभ्रे पुदिनाहरू, काभ्रे पुदिनाहरू
त्यो चाहिँ कुन सिजनमा आउँछ काभ्रे बुदुना?
त्यो अब लगभग लगभग अब आउँछ।
अब आउन थाल्यो। सिजन चाहिँ मुख्य सिजन चाहिँ कहिले हो माछाको?
माछाको सिजन भनेकै अब यो मङ्सिर होइन, उसमा चाहिँ असलाको सिजन, असलै हजुर।
असलाको सिजन मङ्सिर पुसमा। यतिखेर चाहिँ टेस्टी खालको खान पायो।
माघमा होइन, माघमा पनि
नाम चलेको माछा असला, असला त एकदम बेस्ट भइहाल्यो नि सङ्खुवासभाको असला माछा त। अब आन्टीलाई यत्रो सोधेपछि त लानै पऱ्यो, पोहोर पनि लगेको थिएँ मैले।
लानु कुन लानुहुन्छ कस्तो लानु तपाईँले लाँदा यो साइजबाट लाँदा हुन्छ।
कुन लानु त अब, यो महँगो माछा त खानै नसकिने रहेछ यो त। यो साइजबाट लाँदा राम्रो। मिठो चाहिँ कुन छ भन्नु न ल यतिमा।
मिठो चाहिँ म सबै मिठो हो, मेरो बेच्ने कुरा भनेर मैले भनेको होइन कि तपाईँलाई यो चाहिँ यो झन् मिठो हुन्छ, यो सानो खाले लाँदा।
खाने तरिका नि भनिदिनु न थोरै। यो सानो खाले यो कसरी पऱ्यो सानो खाले?
सानो खाले यो 500 रुपियाँ दुना।
500 रुपियाँ दुना।
यो चाहिँ खासै माछा भन्ने नाम मात्रै हो यो, अब होइन, अब जस्तै हामी अब थोरै पैसा हुनेले अब धेरै किन्नु, धेरै पैसा दाम हाल्नु नसक्नेले खाने हो यो।
यो चाहिँ सस्तो दाम, असलै असला यो।
यो सस्तो दामको, यो असलै असला हो यो।
असलै असला। यो तिते, यो यतातिर पकाइदिँदैन?
तिते त तिते हो,
यो
पकाउँछ पकाउनु त 50 रुपियाँ लिइहाल्छ।
कहाँनिर पकाउँछ? कन त कतानिर? 17मा दिनुहुन्छ यो। 1700 पऱ्यो यो माछाको दाम तपाईँहरूले देख्नुहुन्छ यहाँनिर। असलै हो यो, असलै।
असला एकदम असला। यो त तपाईँले जहाँ लगेर देखाउन सक्नुहुन्छ, यहीँ पनि चिनाएर लान सक्नुहुन्छ है।
तुमलिङटार शुक्रबारे हाट बजार तपाईँले पुरै घुमिहाल्नुभयो। यहाँको भेजिटेबल्स मार्केट, मिट मार्केट भने यो फिस मार्केट पनि घुमेर तपाईँहरूले देख्नुहुन्छ। यहाँनिर मैले ल्याइसकेको छु तिते माछा। यहाँ चाहिँ माछाहरूको भेराइटी चाहिँ एकदमै धेरै पाइन्छ भने यो खोलाहरू सभा खोला, अरुण खोलाको सङ्गम स्थल रहेको तुमलिङटारमा चाहिँ तपाईँलाई यो सङ्खुवा खोलाको तिते माछा तपाईँहरूलाई म यहाँनिर ट्राई गर्दैछु भने यहाँ हाम्रो आन्टीले चाहिँ सेलरोटीहरू पनि बनाउँदो रहेछ, माछा पनि बनाउनुहुन्छ भन्दै हुनुहुन्छ। ल ल आन्टी माछा बनाइदिनुहुन्छ होइन त?
बनाइदिन्छु नि भाइ।
मिठो बनाइदिनुहुन्छ?
अनि तपाईँहरूलाई सहयोग गर्नु बसेको मान्छे होइन बनाएर।
ल आन्टीले माछा बनाइदिँदै हुनुहुन्छ यहाँनिर। ल ल तेल चाहिँ हालिसक्नु भएछ आन्टीले, यहाँ देख्नुहुन्छ यसरी तेलमा गइसकेको छ तिते माछा चाहिँ।
एकछिन एकछिन खार्नुपर्छ,
यसलाई खार्ने कति टाइम लाग्छ पाक्न यो?
एकछिन अलिक खरोस् न, अनि टमाटर प्याज लगाइदिनुपर्छ,
ए टमाटर प्याज पनि लाउनुहुन्छ, अदुवा लसुन।
पिसेर ल्याएको छ लाउनुपर्छ।
ल यसको चाहिँ बास्ना चाहिँ एकदमै मकमक आइसकेको छ साथीहरू, तेलमा हाल्न साथ मकमक बास्ना आइसकेको छ देख्नुहुन्छ। 500 रुपियाँको माछा यो। माछाको लुक्स देख्नुहुन्छ तपाईँहरूले यस्तो यहाँनिर पुरै
माया, हाम्रो माया बुहारी आइपुग्यो
तेलमा हाल्नु साथ बास्ना आउँदो रहेछ साथीहरू तिते माछाको चाहिँ।
भाइ यता।
ल साथीहरू फाइनली तपाईँहरूले देख्नुहुन्छ सङ्खुवासभा बजार आएर चाहिँ सङ्खुवासभाको तुमलिङटार हाट बजारमा तपाईँहरूले देख्नुहुन्छ लुक्स सभा खोलाको सङ्खुवा खोलाको तिते माछा। यो माछा चाहिँ प्रायः जसो ठाउँहरू धेरै ठाउँमा चाहिँ पाइँदैन, ठाउँ ठाउँमा मात्रै यसको हुल बथान हुन्छ, त्यहाँ मात्रै पाइन्छ साथीहरू। एकदमै गाह्रो छ साथीहरू यो तिते माछा खोज्नलाई चाहिँ। र 20 मिनटमै पाकेर रेडी भइसकेको छ देख्नुहुन्छ लुक्स चाहिँ तपाईँहरूलाई यहाँनिर। एकदमै क्रिस्पी, तितो चाहिँ तितो हुन्छ साथीहरू यो माछा चाहिँ। प्रेसरको दबाई हुन्छ भनेपछि एकदमै तितो हुन्छ, हाई प्रेसरको लागि चाहिँ एकदमै।
खट्टा खट्टा मिठा। यसको टेस्ट चाहिँ, यो माछाको टेस्ट चाहिँ साथीहरू हतपत मान्छेहरूलाई चाहिँ मन नपर्न सक्छ, तर यो खाइरहने बानी भएको मान्छेहरूलाई चाहिँ एकदमै लाजवाब हुन्छ साथीहरू यो तिते माछा चाहिँ। क्रिस्पी, तेलमा पुरै झानेको भएर अगाडि नै एकदमै क्रिस्पी भइसकेको छ। लुक्स देख्नुहुन्छ तपाईँले यहाँनिर एरोप्लेन जस्तो माछाको लुक्स चाहिँ यस्तो देख्नुहुन्छ। सङ्खुवासभाको हाट बजार आएर तपाईँले छुटाउनै नहुने कुरा भनेको चाहिँ यो माछा हो। यहाँ चाहिँ माछाको आइटमहरू चाहिँ असला माछा, बुदुना माछा तपाईँलाई एकदमै अर्गानिक सुकेको ड्राई फिसहरूदेखि लिएर पुरै पाउन सक्नुहुन्छ भने यो तिते माछा तपाईँले देख्नुहुन्छ यहाँनिर। एकदम स्पेसल रहेको छ साथीहरू, एकदमै छिटो पनि पाक्दो रहेछ साथीहरू, सुकेको माछा भएर एकदमै छिटो पाक्छ। ल ल साथीहरू, तपाईँहरूलाई आज सङ्खुवासभा जिल्लाको तुमलिङटार हाट बजार कस्तो लाग्यो? यो बजार चाहिँ विश्वकै गहिरो उपत्यकामा पनि रहेको छ भने यहाँ चाहिँ माछाहरूको भेराइटी चाहिँ तपाईँलाई एकदमै अर्ग्यानिक माछाहरूको भेराइटी प्रशस्तै मात्रामा पाउन सक्नुहुन्छ। यतापट्टि अरुण खोला, उतापट्टि सभा खोलाको देखि लिएर सङ्खुवा खोलासम्मको माछाहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ भने मैले चाहिँ यो एकदमै दुर्लभ हुन लागेको माछा चाहिँ तिते माछा ट्राई गरेँ भने साथीहरू, यो चाहिँ आजभोलि त्यति धेरै पाइँदैन साथीहरू, विशेष गरी यतिखेरको सिजनमा मात्रै पाइन्छ। त्यसो भएले तिते माछा ट्राई गरेँ भने साथीहरू आजको भिडियो चाहिँ कस्तो लाग्यो तुमलिङटार हाट बजारको भिडियो चाहिँ, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।